आजको यस छैटौँ साधारण सभा एवं अन्तर्क्रिया कार्यक्रममा यो पर्वसमय सुधार समाज गण्डकी प्रदेशको अध्यक्षको हैसियतले बोल्न पाउँदा अति खुसी छु। हामीले पोखरामा केही वर्ष अगाडि यो लकडाउनभन्दा अगाडि एउटा समिति गठन गरिएको थियो। त्यो समितिमा मलाई अध्यक्षको रूपमा यहाँले चयन गर्नुभएको थियो, यतैबाट एउटा टोली भएको थियो। त्यसपछि हाम्रो कार्य समितिहरू त्यति नै भए र पछि पटक पटक हामीले त्यो समितिलाई बोलाएर एउटा कार्यक्रम गरौँ, एउटा कुनै ठोस कार्यक्रम गरौँ भनेको त्यति चाहिँ हामी सक्रियता अरू साथीहरूले त्यो देखाउन सक्नु भएन। त्यसकारण म एक्लै भने त्यहाँ कसिएको छु। र अहिले कसिएर अहिले माहौल के भइरहेको छ भन्ने सन्दर्भमा यो पटक पटक अनलाइनमा पनि यो त्यहाँका धार्मिक सङ्घ संस्थाहरू, त्यहाँका प्राध्यापकहरूको सङ्घ संस्थाहरू र त्यहाँका पत्रकारहरूको सङ्घ संस्थाहरू र सबैमा एउटा चाहिँ जुम मार्फतबाट त्यो लकडाउन हुँदाखेरि एउटा कार्यक्रम दिएको थियो। र त्यसपछि त्यो कार्यक्रम लगत्तै पछि अनि पछि हाम्रो एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा चाहिँ एउटा होटलमा भव्य एउटा कार्यक्रम गरियो। एउटा विश्वम्भरा ज्योतिष विज्ञान परिषद भन्ने संस्था थियो र त्यसको र हामीले कोअर्डिनेसन गरेर एउटा गतिलो कार्यक्रम गऱ्यौँ। त्यो नि पर्वसमय सुधार के हो र कसरी के गर्दैछ भन्ने कुराहरू चाहिँ हामीले त्यसमा चाहिँ आयोजना गरेर गऱ्यौँ। र यसैको र पछि अहिले अस्ति भर्खर योभन्दा पहिलो शनिबार चाहिँ एउटा भव्य कार्यक्रम भयो त्यहाँ उसमा। त्यो चाहिँ नितान्त प्राध्यापकहरूको एउटा कार्यक्रम थियो र हामीलाई लाग्छ त्यो कार्यक्रम चाहिँ नियमित थियो, जब 24-25 जनाको उपस्थिति हुन्थ्यो। तर मैले त्यसलाई अलिकति खबर गरेको थिएँ, अलिकति सञ्जालमा पनि गरेको थिएँ र महत्त्वपूर्ण पोखराका महत्त्वपूर्ण व्यक्तित्वलाई पनि खबर गरेको थिएँ। त्यो खबर गरे अनुसार मान्छेहरू थुप्रै हुनुहुन्थ्यो त्यहाँ। हाम्रो उपस्थिति 95 जनाको ऊ थियो, 95 जना, पछि कार्य समितिको गर्दाखेरि 109 जना र पछि आउन जानेको पछि गर्दाखेरि 125, 130 जनाको भेला थियो। त्यो भेलामा मैले एउटा स्लाइड बनाएको थिएँ र स्लाइडको चाहिँ मैले चाहिँ राम्रोसँग व्याख्या गरेँ। कुरो के थियो भन्दाखेरि हामीले पहिलादेखि भन्दै आयौँ, महिना पछाडिपट्टि धकेलिएको छ, अर्थात् वर्ष आरम्भ चैतबाट गर्नुपर्छ भन्यौँ हामीले। तर हाम्रा कुराहरू कसैले पनि सुनेन। तर हामीले कसरी बुझाउन जरुरी थियो भन्दाखेरि यो वर्षा ऋतु भनेको साउन र भदौ, तर पानी त असारमै पर्छ नि, रोपाइँ त असारमै गरिसकिन्छ नि त। तर असार महिनालाई साउन महिना भनिदिनु परेन, पर्यो नि। अब फुल फुल्ने समय सिजनहरू वसन्त ऋतु, त्यो भनेको चैत र वैशाख। तर फुलहरू त लालीगुराँस फुलहरू, गाउँहरू के लालीगुराँस फुल्नेहरू अनि अरू अरू जुन चाहिँ पैँयोहरू, अब त्यो अरू फुल्ने फुलहरू जे जे छ नि त्यो त पहिले फागुनमै फुलेको हुन्छ नि, तर त्यो वसन्त ऋतुमा फुल्नु पर्ने होइन। त्यसकारण वर्ष चाहिँ धकेलिया छ भने प्रकृतिले जानकारी दिएको छ, प्रकृतिक सूचक हुन्छ। त्यसकारण चाहिँ पहाड धकेलिया छ भनेर हामीले भन्यौँ। हामीले चैतमा किन एक गते गर्ने भन्दाखेरि त्यो बेला चाहिँ 24 दिन पहाडी चाहिँ सरिसकेको छ भन्यौँ हामीले। तर 24 दिन भने पनि एक गतेलाई मान्दाखेरि त्यति फरक पर्दैन धार्मिक हिसाबले चाहिँ भनेर हामीले 6 दिनको चाहिँ ग्याप राख्यौँ त्यो उसमा। तर पनि हामीले त्यो भनिरह्यौँ, ठ्याक्कै पार्ने हो भने त चैतको 6 गते 7 गते बनाउनुपर्छ, त्यसलाई साइन भनिन्छ होइन। ओर्ने अब होइन 6 गतेको यताउति त्यो चाडपर्वलाई मिलाउने भने 1 गतेको 1 गते मिलाउनु पर्छ। हामीले ठुलो कुरोको भनेका होइन, के भनेका मात्रै हौँ भने चैत महिनामा जुन पात्रोमा निस्किएको नि वर्तमान परम्परागत पात्रो, त्यसलाई टिपेर लाएर वैशाख बनाइदियो। त्यसलाई वैशाख बनेपछि वैशाखको महिना जेठ भयो, जेठको महिना त्यो असार यतापट्टिको उसमा आयो, असार आयो, त्यो यता धक्लिँदै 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 आयो। यो 12 महिनाको हुन्छ। तर ज्योतिषीहरूले हाम्रा कुरा नबुझेर 11 महिनाको मान्दैनौँ भनेर भनिदिए उनीहरूले। 11 महिनाको हुन्छ, चैतबाट फेरि लाउँदाखेरि 12 महिना हुँदैन, बितेको महिना पो 12 महिना हुन्छ। त्यस कारण उनीहरूले बखेडा झिक्ने बाहेक अरू के छैन। के चाहिँ यो चाहिँ असारमा पानी पर्ने कुरा के झुटो हो, पछाडि फुल फुल्ने कुरा झुटो हो, जस्तै काँस चाहिँ फुल चाहिँ अब भदौमा सुरुमै फुलेको हुन्छ, त्यसकारण त्यो कुरो पनि झुटो हो। त्यसकारण चाहिँ हामीले यो कुराहरू बताउन सकेनौँ क्या। प्रकृतिले दिएका कुराहरू र यतापट्टिको महिनाको एउटा मर्मलाई बुझ्न सकेनौँ। जस्तै वैशाख 1 गते, मैले 4वटा महिनाको नाम भन्छु, वैशाख 1 गते साउनको 1 गते, कार्तिकको 1 गते र माघको 1 गते विशेष महत्त्वका दिन हो। यी विशेष पोइन्ट पोइन्टमा के हुन्छ भन्दाखेरि ती दिनहरूमा जस्तै वैशाख 1 गते भनेपछि दिन रात बराबर हुने दिन हो, त्यस्तै कार्तिक 1 गते दिन रात बराबर हुने दिन हो। यो पहिला थियो तर अहिले छैन। हामीले भन्न खोजेको त्यति नै हो। पहिला थियो, वर्षमा जम्मा 2 दिन बराबर हुन्छ, वैशाख 1 गते र कार्तिक 1 गते। अहिले सरेर कहाँ पुगेको छ त्यही कुरा भन्न खोजेको हो। अहिले चैतको 6-7 गते परेको छ, त्यो उसको कार्तिकको कहिले परेको छ? असोजको 6-7 गते आउँछ। त्यही कुरो, त्यही बिन्दु भन्न खोजेको। हामीले लुतो साउनमा साउनको 1 गते चाहिँ फालिन्छ, तर होइन, सूर्य त दक्षिणायन हुन्छ, दक्षिणायन हुँदा साउनको 1 गते हुन्छ भनेर फाल्ने गरेको कन्सेप्ट हो। तर चाहिँ कहिले हुन्छ? असारमै हुन्छ। वास्तविक कुरालाई हामीले बुझाउनै सकेनौँ। वैशाख 1 गते भन्नाले सूर्य चाहिँ तल उत्तरायण दक्षिणायनको बिचमा यताउति गर्नुपर्ने ठ्याक्कै मध्यबिन्दुमा हुन्छ। तपाईँलाई यो थाहा छ नि, यो असारमा उता उता माथि माथि टाकुरो माथि उता उत्तरतिर जान्छ, अब पुसतिर चाहिँ सबभन्दा तल्लो बिन्दुमा आएर टुङ्गिन्छ। बिचमा हुने चाहिँ जुन सूर्योदय हामीले देख्ने दिन भनेको ठ्याक्कै वैशाखको 1 गते हो, तर त्यो बिन्दु पनि मिल्दैन भनेर भनेको हामीले त्यसलाई मिलाउनु पर्छ भनेको हो यो। तर यसलाई विरोध कसले गरे? फलित ज्योतिषीहरूले गरे। किन गरे? उनीहरू अपडेट हुनै चाहँदैनन्। उनीहरूलाई चाहिँ त्यो ज्योतिषलाई यताउति गरेपछि अब सूर्य चाहिँ एक सूर्य भनेको उच्च राशिको, त्यो चाहिँ चैतमा भनिदिनु पर्यो। अहिले वैशाख भनेकोलाई छोडेर चैतमा भन्नु पर्यो, वैशाख राखेपछि भन्नु पर्यो। त्यसलाई अपडेट गरेर उहाँ चाहिँ अलिकति विचलन आउँछ भन्ने किसिमले धेरै जसोले यसमा सफ्टवेयर बनाइसक्नु भएको 100 वर्षको पात्रो बन्छ। हाम्रो पात्रो के गर्ने, हाम्रो सफ्टवेयर के गर्ने, यसमा अल्मलिएर बसिदिए क्या। हामीले यो कुरा सम्बन्धी मान्छेलाई बुझाउनै सकेनौँ। हामीले सम्बन्धी मान्छेलाई गरेन, हामीले यहाँ भनेर यो कुरा पनि यहाँ काम छैन हाम्रो। यो हामीले हाम्रा कुरा सुनिदिने मान्छे हुनुपर्छ। सरकारी मान्छेलाई तयार पञ्चाङ्ग निर्णायक समितिलाई यहाँ बोलाउनु, हामी प्रेजेन्टेसन गर्छौँ, यो भएको हो कि होइन, असारमा पानी पर्ने हामी त्यहीँ गलाइदिन्छौँ नि। हामी उसा फुल फुल्ने हो कि होइन, यो मैले भनेको होइन, यो पत्रिकाले लेखेको हो। यो पत्रिकाले लेखेको भने हामीले यो भनेको हुन्छ। त्यस कारणले त हामीले त गलाउनै सकेको अवस्था छैन। त्यस कारण चाहिँ यो कुराहरू गलाउन सकेको अवस्था छैन। त्यसको आधारमा 24 डिग्री त्यही पात्रमा लेखेको कुरा भनेको नासाले भनेको कुरा पुष्टि गर्न खोजेको कुरा हो। तर हामीले के भन्यौँ फेरि प्लस हामीले त्यसमा हाँगा पिँगा राखेर फेरि मनमन्त्रमा कुरा गरियो। मनमन्त्र गर्न साथ फेरि अर्को उनीहरूलाई बलियो पोइन्ट चाहिँ उनीहरूमा भयो, फेरि यतापट्टिको यो चाहिँ भएन भनेर के। अनि फेरि हामीले यो सानो कुरा गर्दाखेरि फेरि कथाहरू जोडिदिने भयौँ कि कथालाई भन्दा वैज्ञानिक कुरालाई जोड्दाखेरि यसमा अलिकति हामी बलियो भइन्छ। त्यस कारण यसलाई जोड्नुपर्छ भन्ने हाम्रो मनसा आयो। त्यसैले हामीले यो कुराहरू भन्न सकेन, हामीले राम्रोसँग गरेन। एउटा प्रेजेन्टेसन थियो मेरो, एउटा स्लाइडको एउटा, त्यसलाई गरेको भए अलिकति यहाँ सुधार अलिकति सबैले के कसैले अलिकति चासो लिनुभएको, तर यतापट्टि नगरे सबै कुराहरू मैले त्यहाँ लेखेको थिएँ क्या, यो हुनुपर्ने, यो भएको छैन, यो भएको छैन, यो त्यो महसुस गर्ने कुराहरू थिए। मैले गर्छु भनेको थिएँ, त्यो यो हुन सकेन होइन। तर नभए पनि हाम्रो के हो भन्दाखेरि वर्ष एक महिना अगाडि धकेलिएको ठिक हो, तर हामीले यसलाई बुझाउन नसकिरहेको अवस्था, त्यस कारण हाम्रो समितिहरू पनि सक्रिय नभएको अवस्था, समितिमा भएका साथीहरूले पनि राम्रोसँग नबुझेको अवस्था, यो कुरा हामीले चिरफार गर्नै सकेनौँ। हाम्रो त्यस कारण हामीले लगानी त गऱ्यौँ, सबै कुरा गऱ्यौँ, पदको लागि हामीले चाहिँ यतापट्टि हामीले पद त लियौँ, तर चासो नलिने भयौँ, यस्ता कार्यक्रममा पनि नआइदिने भयौँ, कुरा सुन्नै नचाहने भयौँ। त्यस कारण चाहिँ यसलाई चाहिँ अलिकति सक्रियता गर्ने र यताउति गर्ने हो भने हामी आफू त्यो समितिमै बिचमा अलिकति अन्तर्क्रिया गर्नु जरुरी छ र समितिमा गरेर त्यसपछि बाहिरपट्टि यो हो कि होइन भनेर त्यहाँ गलाउन जरुरी छ। कसलाई राखेर तिनै फलित ज्योतिषहरू राखेर जो हाम्रा विरोधी हो तिनका कुरा हामीले राम्रोसँग सुनिदिनुपर्छ। यो कुरा यो हुन्छ भनेर देखाइदिउँ। यो धेरै मान्छेले के भने यतापट्टि भनेपछि अब हाम्रो चाहिँ जस्तै भनौँ न यो वैशाखको महिना चैत महिनामा धकेलेपछि म त एउटा जेठ महिनामा जन्मिएँ भनेर कसैले भन्यो भने अब हामी के भन्ने हो त? तपाईँको बनेको बात चिना ठिक छ, त्यसलाई सचाउने होइन, त्यसलाई ठिक छ, तर चाहिँ अब आउनेलाई चाहिँ यो गर्ने, यो सचाउने हो भन्ने कुरो, त्यस्ता कुराहरू चाहिँ जस्तै एउटा। अनि हाम्रो उनीहरूलाई के भने भन्दाखेरि, केसम्म भने भन्दाखेरि सूर्यग्रहण लागेको बेला लागेकै छ, चन्द्रग्रहण लागेको बेला लागेकै छ, औँसी पूर्णे भनेको उसा छँदैछ, अनि किन सचाउनु पर्यो भन्ने कुरो। त्यसलाई हामीले लिएकै होइन, चन्द्रमासको कुरा गरेकै होइन। हामीले गरेको के हो, सूर्यको महिना मात्रै बदलिदिने भनेको उतालाई नि। त्यो चन्द्र, त्यो त औँसी पूर्णे भनेको त हरेक महिनामा आइहाल्छ नि, यताबाटै उसोमा जान्छ, यताको महिना भएपछि यो चैत महिनालाई वैशाख महिना भन्यो भने उता भन्ने हो भने त वैशाख महिनामा त के औँसी थियो, पूर्णिमा थियो, के भयो हामीले त्यही नै वैशाख महिनामा मनाउनु पर्ने चाडहरू चाहिँ उता त्यो वैशाखमा मनाउनु पऱ्यो कि यता नै छ उता नै छ, सबै तिथिहरू त सबै चाड छन्, त्यही नै हो, एक महिना यता धकेलिन्छ। त्यस कारण हामीले एउटा नाम पनि सचाउनु जरुरी छ कि हामीले के भन्यौँ, पर्वसमय सुधार समाज भन्यौँ। हामीले पर्व सुधार नभनिकन महिना सुधार मात्रै भनिदिएको भए महिना त स्वतः सुधारिने छ नि भने के एउटा गरेपछि तानिएपछि महिना त्यही अनुसार त गरेपछि त्यही महिनामा मनाउनु पर्ने चाड त्यही हुन्छ। त्यस कारण महिना मात्रै भनिदिएको मान्छेहरूले गलत तरिकाले अर्थले के बुझे भन्दाखेरि अरू कुरा गलत तरिकाले भन्दाखेरि यो क्रिया भनेको 13 दिन 14 दिनको यो 13 दिनको गरेका छन्, अब 5 दिन मनाउने भनेका छन्, फेरि एक थरीले कुरा उठाइरहन्। त्यसमा हाम्रो त ऊ होइन नि त, हाम्रो त तिनीहरू त्यो मिलाउने यतापट्टि घटाउने भन्ने कुरो नि होइन। यतापट्टि हामी त एकदम अब प्रगतिशील ढङ्गले जानुपर्छ यता भन्ने एक पक्ष छन् नि त, तिनीहरूलाई सपोर्ट गरे नि होइन हामीले, तर बुझाइ चाहिँ त्यतातिर हुन गयो कि मान्छेहरूले पहिले सुरुमा के भने तिनीहरूको कार्यक्रममा किन जाने भन्ने जस्ता कुराहरू, यस्ता नेगेटिभ कुराहरू जे छ त्यो बटुलेर राखौँ र आफूले भनेका बेलामा यतापट्टिको एन्सर पनि तयारी अवस्था हुन्छ हाम्रा सबै कुराहरू, त्यो गरेर एउटा अन्तर्क्रिया चलाइदियो भने अझ राम्रो हुन्थ्यो, क्वेसन एन्सर गरिदियो भने त्यो पनि हुन्थ्यो, हाम्रै साथीहरू चाहन्थ्यो। त्यसैले यस्तो गर्नु जरुरी छ जस्तो लाग्छ है। अब मैले यसलाई 5 मिनट भनेको ठाउँमा मैले धेरै मिनट लिएँ, के गरेँ, धेरै कुराहरू भन्नुपर्ने यताउति गर्ने है। त्यसैले मैले अब यो कार्यक्रम छैटौँ साधारण सभा रहेछ, छैटौँ साधारण सभाको अब यसमा है अब यसलाई चाहिँ सफलता यसमा रहोस्। अब यसलाई चाहिँ अब आगामी दिनमा पनि यसलाई अन्तर्क्रिया मात्रै भनेर क्वेसन एन्सर गरेर हामी माझिने किसिमले गरेर यतापट्टि गरौँ जस्तो लाग्छ। पोखरामा मैले गर्दाखेरि त अब मैले के गर्दैछु भन्दाखेरि यो सुनाउने भनेको हामीले यसै भेला गरेर यहाँ सुनाउने होइन क्या, कहाँ सुनाउने हो? जसले संसदहरू विधेयक बनाउँछ नि, यो सरकारहरू छन्, स्थानीय सरकार प्रमुखहरू तिनवटा सरकार छन्, स्थानीय सरकार छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, कसैलाई चासो छैन। यो महसुस त गराउन सकिन्छ नि। असारमा पानी पऱ्यो त उनीहरूले भन्लान् नि भने त्यो कुरो त हो भन्ला नि, सर्या हो भन्ला नि, फुल फुलेको त हो भन्ला नि, त्यो हामीले भने होइन, पत्रकारहरूले दिएका हामीसँग कटिङ पिस छ। त्यस कारण चाहिँ त्यो त देखाउन सकिएला नि त, हो हो भन्ने महसुस गराएपछि सार्न सकिन्छ जस्तो लाग्छ मलाई। हामीले सम्बन्धित मान्छेलाई सुनाउनै सकेका छैन, त्यहाँ उसा जानै सकेका छैन। त्यस कारणले यो चाहिँ गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ। अब मैले यो अब धेरै मैले समय दिइनँ यो साधारण सभा भएको हुनाले म यति भन्दै मेरो चाहिँ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।